सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज साउनको 25 गते धेरै जस्तो ठाउँहरूमा धान रोपिसकिएको छ र कति पहाडको बेसीतिर त अझै कति पनि किसानहरूले पानी नपरेको कारणले ढिलो रोपाइँ गर्दै हुनुहुन्छ होला र पहाडको माथिल्लो भेगमा चाहिँ कतिजना साथीहरूले चाहिँ धान गोड्न थाल्नु भएको होला, कतिले मकैबारीमा नै कोदो रोप्दै हुनुहुन्छ होला। जस्तो जहाँ हुनुहुन्छ किसान साथीहरू सुरक्षित रहनुहोला, राम्रोसँगले खेतीपाती गर्नुहोला व्यावसायिक रूपमा भन्न चाहन्छु र आजको विषयवस्तुतर्फ जान्छु। आज साउनको 25 गते पोहोर मैले लगभग लगभग यस्तै यस्तै समयमा नै यो मैले अम्बा रोपेको थिएँ। यो हो केजी अम्बा भन्छ यसलाई, बिकासे अम्बा पनि भनिन्छ, अम्बोक पनि भनिन्छ। लगभग लगभग 6 फुट 7 फुटको हाइट पुगेको छ भने यो यसले धेरै हाँगाहरू बनाएको छ। एक वर्षमा नै फल्न सुरु गर्यो। यसलाई मैले रोप्नुभन्दा पहिला 2 फिटसम्मको खाडल खनेर अनि मल सल कुखुराको मलहरू थोरै हालेर अनि पत्कर सत्करहरू हालेर राम्रोसँगले मैले रोपेको थिएँ। यो हर्लक्कै बढ्यो। यो बढ्नुको मेन कारण चाहिँ काठमाडौँमा गहिरो माटो छ, काठमाडौँको माटो राम्रो भएको कारणले पनि यो छिटो बढेको हो। अनि हेर्नुहोला यो मुनिबाट पानी आइरहेको छ। यो पानी आएर पनि मर्छ कि भन्ने डर लागेको थियो। यो साउन पहिला असारदेखि नै पानी यसरी अलिक कहिलेकाहीँ कहिलेकाहीँ पानी पर्दाखेरि आउँछ, तर पनि यो म नमर्ने रहेछ भन्ने मलाई विशेष लाग्यो। यो चाहिँ मैले बाँधेको छु, बाँधेर उतापट्टि राखेको छु। यो यतापट्टि ढल्केको आफ्नो बारी आफू भएको बाटो हिँड्ने ठाउँतिर ढलेको कारणले गर्दाखेरि हामीले अम्बा, यो बाह्रमासे अम्बा हो, बाह्रै मास फलिरहन्छ। हामीले अम्बा खेती तराईदेखि पहाडको 1300-1400 मिटरसम्मको हाइटमा राम्रोसँगले गर्न सकिन्छ। नेपालमा अहिलेसम्म त्यस्तो राम्रो रूपमा व्यवसायिक रूपमा अम्बाको खेती गरिएको छैन। अम्बाको खेती नगरेको कारणले गर्दाखेरि ठुलो खालको अम्बाहरू लगभग लगभग अब असोज कार्तिकतिर, कार्तिक मङ्सिरतिर एकदमै धेरै महँगोमा 500 रुपियाँ केजीसम्ममा किनबेच हुन्छ। पोहोर पनि मैले अम्बा किनेर 450 रुपियाँ केजीको अम्बा किनेर खाएको थिएँ, इन्डियन अम्बा। नेपालमा पनि यसको खेती राम्रोसँगले गर्न सकिन्छ, एक वर्षमा नै यसरी फलाउन सकिन्छ होइन। यसरी नै एक वर्षमा फलाउन सकिने अम्बालाई हामीले पनि व्यावसायिक रूपमा नेपालमा पनि खेती गर्ने हो भने नेपालको पहाडी भेग अथवा तराई भेगमा बाँझो जमिन रहेको सम्पूर्ण ठाउँमा हामीले फलाएर राम्रोसँगले पैसा कमाउन सक्छौँ। हामीले यस सम्बन्धी ध्यान दिएर गर्न सक्यो भने यो कलम बिरुवा हो, गर्न सक्यो भने धेरै राम्रो हुन्छ। अम्बा भनेको 5-5 मिटरको दूरीमा रोप्यो भने पनि हुन्छ, 4-4 मिटर दूरीमा रोप्दा पनि हुन्छ। एक रोपनीमा हामीले राम्रोसँगले गर्ने हो भने 20 देखि 25वटा बिरुवा लगाउन सकिन्छ भने 20 देखि 25वटा बिरुवाबाट हामीले वर्षमा नभएको पनि 1-2 लाख रुपियाँ कमाउन सक्छौँ। भनेको मतलब एक वर्षमा धान मकै कोदो जुनसुकै लगायो भने पनि 1-2 लाख रुपियाँको फलाउन सकिँदैन। अम्बा लगायो भने अम्बाबाट यसरी हामीले पैसा कमाउन सक्छौँ। यसलाई हामीले यो अम्बा भयो, यो अम्बामा रोग लाग्यो, यो किराले टोकेर हो यस्तो। यसको लागि चाहिँ हामीले विभिन्न विषादीहरू प्रयोग गरिराख्नुपर्छ। हिजोआज त विषादी प्रयोग नगरे हुँदैन। यहाँ टन्नै फलेको छ। यो केजी अम्बा हो, यो ठुलो ठुलो दाना हुन्छ, हेर्नु होला। अनि अम्बालाई ठुलो ठुलो दाना बनाउनको लागि अम्बा फुलिसकेपछि यस्तो यस्तो हाँगाहरू आयो भने यो हाँगाहरू काटिदिनुपर्छ। तर मैले चाहिँ यो बिरुवा बनाउनको लागि यो हाँगा मैले काटिनँ, हेर्नु होला। यसबाट मैले सयौँ बिरुवा बनाउनु छ, त्यो बिरुवा बनाएर बिक्री गर्नु छ। यिनलाई राम्रोसँगले हामीले खेती गर्न सके अम्बाबाट पनि पैसा कमाउन सकिन्छ। काठमाडौँमा पनि हुन्छ भनेपछि तराईमा झनै राम्रो हुन्छ। जति तराई भयो त्यति छिटो पाक्छ र त्यति छिटो फुल दिन्छ र त्यति छिटो बढ्छ। गर्मीमा काठमाडौँमा अलिक चिसो भएको कारणले गर्दाखेरि 1 केजीको दाना हुनुपर्ने अथवा 800 ग्रामको दाना हुनुपर्ने दानाहरूमा आधी केजीको अथवा 400 ग्रामको मात्र हुन्छ काठमाडौँमा चाहिँ। काठमाडौँमा चिसो पसिजान्छ, अब चिसो लाग्ने बेला भइगयो, चिसोमा खासै बढ्दैन, त्यो छ, हेर्नु होला। यसरी नै तपाईहरूले पनि अम्बै खेती गरेर भए पनि व्यवसायिक रूपमा काम गर्न सक्यो भने भोलिको दिनमा राम्रोसँगले पैसा कमाउनुहुन्छ भनेर यो मैले आफैले रोपेको एक वर्षमा नै यति ठुलो बिरुवा भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई यो भिडियो बनाएर आफूले जानेको कुराहरू यो सेयर गरेको छु। अहिले त लोकल जातको अम्बाहरू त गाउँघरको जुनसुकै ठाउँमा जताततै फालाफाल हुन्छ हैन। अब यो भदौतिर पाक्छ, त्यो अम्बाहरूलाई चाहिँ हामीले स्टोर गरेर राम्रोसँगले बजारमा पुर्याउन सकेदेखि धेरै फाइदा हुन्थ्यो। जहाँ अब गाडीको सुविधा छ, बजारको सुविधा छ, त्यो ठाउँमा चाहिँ हामीले खेती गर्न सकेदेखि एकदमै राम्रो हुने थियो। त्यो लगायत मैले धेरै रोपेको छु। यो हेर्नु होला, यो चाहिँ मखमली फुल हो। यो मखमली फुल चाहिँ मैले तिहारको लागि गरेको, छिटै फुल्यो, तर छिटै फुले पनि तिहारको लागि रहिजान्छ। मकैहरू लगाएको छु, कुखुरा फार्म छ मेरो। त्यो सँगसँगै मसँग सम्पूर्ण फलफुलको बिरुवाहरू पाउँछ यहाँ। जुनसुकै फलफुलको बिरुवा तपाईँलाई जुन बिरुवा चाहिन्छ अर्डर गर्न सक्नुहुन्छ। हेर्नुहोला, यो ड्रागन फ्रुट हो, ड्रागन फ्रुट फुल्दैछ, कोपिला लाग्दैछ। यो ड्रागन फ्रुट पनि मैले रोपेको एक वर्ष नै भयो, ठ्याक्कै एक वर्षमा फल्न थाल्यो। हेर्नुहोला, यहाँ बिरुवाहरू ल्वाङ, सुकमेल, काजुदेखि लिएर अम्बा, बाह्रमासे कटहर, नास्पति लगायत अङ्गुरदेखि लिएर होइन, यो कागतीदेखि लिएर लोकाट, आरु बखडा, जापानी सलबे, जापानी नास्पति, पाउलोनिया, टिक लगायत सम्पूर्ण फलफुलको बिरुवा, मसलाको बिरुवा मसँग पाउँछ। ओखरदेखि लिएर होइन, पिकानरदेखि लिएर सबै पाउँछ। लोकल कुखुराको चल्ला पनि पाउँछ। यहाँ मेरो धेरै छ, हेर्नु होला। अनि अर्को कुरा है त तपाईँहरूलाई, यो चाहिँ मैले हाम्रोतिर यता जङ्गलतिर पाउने यो ऐसेलु ल्याएर रोपेको। ऐसेलु पनि गमलामा फलाएर खाने सकिन्छ कि सकिँदैन भनेर ट्राई गर्नको लागि पलाउँदैछ, हेर्नु होला। रोपेको आगोमा फलाउने हो यो खानाको लागि। यस्तो छ कुरो
गएको नम्बर दिएकोमा कुरेर बसेको भए त गाडी छुट्थेछ।
होला। के भन्नु, त्यो कता गयो त्यो चाहिँ?
त्यो त बस पार्कमै छ नि, गाडी आएर गइसक्यो।
किन त्यो चाहिँ किन बस पर्ने अरे?
पहिला आउँदैछु आउँदैछु भनौँ होइन, पछि पो म त टिजी मलमा छु भन्छ,
अनि किन नआएको अरे?
अर्को गाडीमा आउने पछि भन्छ, गाडी दुईवटा आइसक्यो त।
फटाएर सर।
अनि पछि उदिता भन्ने गाडी आइसक्यो होला, त्यहाँ हेर्नुभयो।
ए ल हेर्नु होला। यति भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। हस्त नमस्कार। उदिता रे अर्को कुरा देखाउनु पर्यो हौ। यो सूर्यमुखी फुल, सूर्य जता जान्छ त्यतै घुम्नुपर्ने भन्छ। सूर्य उता परतिर पछाडि पुगिसक्यो, यो फुलको पछाडि पुगिसक्यो र पनि घुम्दैन। नक्कली परेछ कि के हो? अचम्मको कुरा हो अथवा। यसको पनि म भिडियो बनाउँछु एक दिन तपाईँहरूलाई, हेर्नु होला। काले आइज, यो काले बफादार, हातले हात, बस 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 न, बस भनेको, बस भनेको, थिच्नु पर्ने त थिची थिची गरेर नमस्ते गर, नमस्कार। हात, तेरो दाँत केले खाइदियो? खै तेरो दाँत केले खाइदियो? ए काले, काले हो यो।